हेलो अनि नमस्ते सम्पूर्ण मेरा मान्यजनहरूमा सानो अनुसारको ढोग नमस्कार टक्राउँदै स्वागत गर्न चाहे तपाईहरूलाई यो रमणीय स्थानबाट। यो हाम्रै क्षेत्र, हाम्रै इलाका, हाम्रै आसपासको ठाउँ भए तापनि कतिपयलाई थाहा नहुन सक्छ र म भन्न पनि चाहेन कुन ठाउँ भनेर। तपाईहरूले भिडियो हेरेर आफै मेन्सन गर्नुहोला कुन ठाउँ र कुन इलाका हो भनेर। आफ्नै क्षेत्रमा, आफ्नै एरियामा पनि लुकेको यो ठाउँ, म यो ठाउँको नजिकै बस्दा पनि म पहिलो पटक यो बाटोमा हिँड्दैछु। बस्ती कम, बाटो पिच अनि हराभरा यो रमणीय स्थान घुम्न पाउँदा म अत्यन्तै खुसी छु। आज त म दिउँसोको समयमा आएँ भने अर्को पटक बेलुकाको समयमा फ्रेस एकदम मर्निङ वाक अथवा इभिनिङ वाकमा आउने जमर्को गर्नेछु। एकदमै रमाइलो ठाउँ रहेछ, शान्त वातावरण भएको र एउटा होटल अथवा लज अथवा के हो यो खुल्दै पनि रहेछ, निर्माणाधीन अवस्थामा रहेछ। यो कहिले सम्पन्न हुने हो थाहा भएन। म चाहिँ यत्तिकै घुम्न निक्लेको बेला कैद गरिएको भिडियो हो। भिडियोमा कुनै कमी कमजोरी भएमा क्षमा चाहन्छु। एकपटक हामी साथी सर्कल चाहिँ सरर यो बाटोबाट तलसम्म घुम्न जाने रहर छ मलाई। ल है साथीहरू, भिडियो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिँदै साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु।
ग्राउन्ड पनि रहेछ यहाँनिर। यताबाट यता जाने बाटो रहेछ। यो गाउँको नाम चाहिँ मलाई थाहा भएन साथीहरू। यो चाहिँ सिस्ने खोला काट्दा बित्तिकै बेलबारको तलपट्टि बाटो यस्तो राम्रो पिच बाटो बनेको रहेछ। म यताबाट मोड्छु, मोडेर यतातिर घुराइ एरिया भयो भने कति रमाइलो ठाउँ बनाएर हेर है त साथीहरू। जस कति ठाउँहरू छन् हामीहरू घुमेको नघुमेको ठाउँहरू नेपालकै आफ्नै एरियामा भनौँ न, नेपालकै त कुरा छोडौँ, आफ्नै एरिया, यो त मेरो आफ्नै एरिया हो। अरू माथि जङ्गलमाथिदेखि यो हाम्रो गाउँतिरको माथिल्लो ठाउँ हो, सवारीको पार्किङ देखिएको छ यहाँबाट भनेपछि। यहाँ चाहिँ म तल छु। यहाँ चाहिँ एउटा संरचनात्मक होटलको संरचना राम्रो बनाएको रहेछ। कहिले चल्ने हो यहाँको थाहा भएन। जस हाइवेदेखि करिब 200 मिटर 300 मिटर तल रहेछ यो ठाउँ चाहिँ। यो होटल, यो गाउँको नाम चाहिँ मलाई थाहा भएन। मेरो भिडियो हेर्ने साथीहरू यो गाउँ भनिदिनु है साथीहरू। करिब करिब बेल्ला बन्जारीतिरका साथीहरूलाई, सिस्ने खोलाको साथीहरूलाई थाहा होला, मलाई चाहिँ खासै थाहा छैन। यो देखिरहनु भएको तपाईँले सिमेन्ट फ्याक्ट्री छ माथि। यो चाहिँ हाम्रो मोगलीको आसपास यो चाहिँ यो बस्ती। अब यहाँको यो नजारा हेरौँ, एकदमै भव्याउने छ। चाहिँ सुर्तीमा सर बारीहरू चलाउँदै बाजेले मकै बारीहरू। अनि यतातिरको यो फाँट हेर्नु न साथीहरू, रोपाइँ गरेर धानहरू हरिया। अब चाहिँ तपाईँको दसैँ तिहारका बेला धान काट्ने हुन्छ, धानका बाला एकदम झुल्ने। पर देखिरहेको सिमेन्ट फ्याक्ट्री, बादलै छुने खालको, बादलै चुम्ने खालको यसको सिमेन्ट फ्याक्ट्रीको एउटा सगरमाथा सिमेन्ट फ्याक्ट्रीको एउटा कारखाना यहाँ छ, रहेको छ मोगलीमा भने। यो बस्तीहरू यतातिर यस्तो बस्तीहरू रहेछ, मलाई थाहा थिएन साथीहरू। आफ्नै एरिया आफ्नै इलाका भए पनि थाहा नभएको ठाउँ भयो, थाहा नभएकोलाई थाहा भएन भन्नै पऱ्यो। म तपाईँहरूलाई हाइवेमा पुग्छु र फेरि एकचोटि देखाइदिन्छु हाइवे कहाँनिरबाट जोडिन्छ भनेर। यो माथिल्लो भेग भयो भने यतातिरबाट यो सिस्ने खोलाको पुल भने यता लमै जाने हो भने त्यो पछाडि चाहिँ भोरे जाने, भोरैबाट गाडीहरू आइरहेका छन्, देख्न सकिन्छ। यो माथिल्लो जङ्गलको भूभाग भने म अघि गएको भनेको यतातिर हो, म अघि गएर आएको भने त्यो तल्लो भेग हो। यो सिस्ने खोलाको पुल भयो, देख्न सक्नुहुन्छ साथीहरूले। यो अटोहरू पेट्रोल गइरहेको छ, यो लमै हो भने मेरो दृश्यमा पछाडितिरको चाहिँ भोरे जाने हो भने यो म। ल साथीहरू, भिडियो कस्तो बनाएको छ सल्लाह सुझाव प्रतिक्रिया सँगसँगै माया देखाउनु चाहिँ नभुल्नु होला। यो चाहिँ सिस्ने खोला है साथीहरू। सिस्ने खोला सुकेर सकेर बस्ती यत्रो बसेको छ। अब आफै हेर्नुहोस्, यसले चाहिँ के जनाउँछ, खोलो अतिक्रमण भएको हो अथवा जनसङ्ख्या पब्लिक बढी भएर चाहिँ यस्तो भएको हो। यो पहिला चाहिँ बगरै थियो यो सबै भने, सबै बसेछ बस्तीहरू, सबै घरहरू। अब यो पानी ट्याङ्कीको खाँ भयो। ल त साथीहरू,